नेपालका सिमसार क्षेत्रहरू विश्वभरिका चराचुरुङ्गी लगायतका जीवजन्तुका लागि जीवनचक्र सञ्चालन गर्ने वासस्थान हुन्। यही महत्त्वका कारण नेपालका धेरैजसो स्थान रामसार क्षेत्रमा सूचीकृत छन्। तर रामसार महासन्धि बमोजिम संरक्षित हुन नसक्दा समस्या बढ्दै गएको छ। देशभर 6000 भन्दा बढी नदी, ताल, सिमसार रहेका छन्। नेपालको करिब 5% क्षेत्रफल यी जलाशयहरूले ओगटेका छन्। 10वटा रामसार क्षेत्रले मात्रै 61,000 हेक्टर क्षेत्रफल ओगटेको छ। तर पछिल्लो समय मानवीय अतिक्रमण लगायत प्राकृतिक कारणले सिमसारको पानी घट्न थालेको छ। त्यसो त सिमसार हेर्ने छुट्टै सरकारी निकाय छैन। अर्कोतिर सरकारले सन् 2024 सम्मका लागि रामसार रणनीति तथा कार्ययोजना बनाएको थियो। तर नयाँ कार्ययोजना र रणनीति बनाउन सरकारले कामै थालेको छैन। यी प्रतिनिधि उदाहरण मात्रै हुन्। सिमसार संरक्षणकै लागि न बजेट पर्याप्त छुट्याउन सरकारले सकेको छ, न ऐन, नीति, कार्यविधि समय सापेक्ष बनाउन नै।